नमस्ते, जय गोर्खा सबैमा। र अब चाहिँ हाम्रो सेलेक्सन सुरु भइरहेको छ, कतिजना भाइहरूको चाहिँ छिर्नुपर्ने छ है। अब कति दिन अगाडि चाहिँ हामीले रेस्ट गर्नुपर्ने, रेस्ट अफ पिरियड हामीलाई चाहिँ कति दिन लाग्छ भन्ने कुराहरू चाहिँ धेरैजना भाइहरू चाहिँ कन्फ्युजमा हुनुहुन्थ्यो होला। अब मैले कति दिनमा गर्ने, 4 दिन गर्ने कि 3 दिन गर्ने कि 2 दिन गर्ने कि 1 दिन मात्र रेस्ट गर्ने, यो इम्पोर्टेन्ट रहन्छ है त। तपाईँले मिनिमम चाहिँ 48 घन्टा चाहिँ तपाईँले अहिलेसम्म गरेको ट्रेनिङ जुन छ त्यसको लागि चाहिँ 48 घन्टाको चाहिँ रेस्ट अफ टाइम पिरियड चाहिँ तपाईँहरूलाई चाहिन्छ भने त्यस्तो अवस्थामा चाहिँ रेस्ट गरिरहँदाखेरि चाहिँ धेरैजना भाइहरूले चाहिँ पानी मात्र कन्ज्युम गरिरहेको हुन्छ। पानी त हामीले डिहाइड्रेसनको लागि र बडीलाई मसल्स रिल्याक्सको लागि चाहिँ तपाईँले खानै पिउनै पर्छ है त। जसमध्ये तपाईँ नारियल पानी, नारियलमा तपाईँको पोटासियम पनि भयो है, धेरै चाहिँ पोटासियम हुन्छ, नारियल पानी भयो, वाटरमेलन भयो र मिक्स जुस, फ्रुट्सहरू भयो, यीहरू खाने, फलफुलको मात्रालाई बढाउने र तपाईँले चाहिँ ग्लुकोजको लेभललाई पनि बढाउने नै हो। पानीको इन्टेकलाई त बढाउनु त हुन्छ, तर नर्मल खानेकुरा जसरी तपाईँको दिनचर्या जान्छ, तपाईँले 2 थाल खानुहुन्छ भने 1 थाल खाने, 1 थाल खानुहुन्छ भने आधी थाल खाने, त्यो तरिकाले खानाको पनि मात्रा चाहिँ अलिकति घटाउँदै अनि तपाईँले चाहिँ वाटर इन्टेकलाई चाहिँ जुन चाहिँ तपाईँको लिक्विडलाई चाहिँ धेरै बढाउनु पर्ने हुन्छ है त भाइहरू। र यति भन्दै आजको सानो इन्फर्मेटिभ, यो सूचना तपाईँलाई इन्फर्मेटिभै लाग्यो होला र अन्य पनि भिडियोहरू यहाँसमक्ष आउने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। जय गोर्खा एभ्रिवान।